दुईटा परीक्षामा चाहिँ लङ क्वेसनमा सेकेन्ड पेपर लङ क्वेसनमा चाहिँ तपाईहरुलाई 20 मार्क्सको क्वेसन सोध्छ, चारवटा क्वेसन, इच मार्क्स 5 मार्क्स। त्यसकै हामी मोडल सेट 2 गर्न गइरहेछौँ। यो मोडल सेटमा चाहिँ हामी म्याथमेटिक्स अन्तर्गत सोधिने चारवटा प्रश्नहरू हेर्नेछौँ। अब पहिलो प्रश्न हेरौँ। पहिलो प्रश्न युनिटरी मेथडबाट रहेको छ। युनिटरी मेथड चाहिँ तपाईहरुको हरेक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण पनि हो। अब यसले के भन्यो, पी र क्यू दुईवटा पाइपले एउटा ट्याङ्की पानी क्रमशः 24 र 30 मिनेटमा भर्न सक्छन्। दुवै पाइपसँगै खोलिएको 8 मिनेटपछि पी पाइप बन्द गरियो भने जम्मा कति समयमा सो ट्याङ्की पुरा भरिएला भन्यो। दुईटा पाइपहरू छन्, दुईटै पाइपले त्यो ट्याङ्की भर्छन्। एउटाले 24 मिनटमा भर्न सक्छ, त्यो पी हो, अर्कोले 30 मिनटमा भर्न सक्छ। दुवैले सँगै काम सुरु गरे। अब 8 मिनट पछाडि चाहिँ पी चाहिँ बन्द भयो भने बाँकी अब कसले गर्छ, क्यूले गर्छ। 8 मिनटसम्म चाहिँ दुईटाले सँगसँगै गरेका हुन् भनेपछि यति इन्फर्मेसन हामीलाई थाहा भइसकेपछि अब यसलाई हामी मजाले सल्भ गर्न सक्छौँ। सोलुसन 24 मिनटमा पीले एक ट्याङ्की हैन, एक ट्याङ्की, एउटा ट्याङ्की हो नि त, एक ट्याङ्की, यो तपाईहरुले अंग्रेजीमा गर्नुभए पनि हुन्छ है, भर्छ। एक मिनटमा भर्छ भने हाम्रो नामै युनिटरी मेथड हो, केमा जानु पर्यो, युनिटमा जानु। एक मिनटमा कति भर्छ, अब एक मिनटमा पीले कम भर्छ कि धेरै, 24 मिनटमा भन्दा अभियसली कम भर्छ, भनेपछि 1 डिभाइडेड बाई 24 ट्याङ्की भर्छ भयो। यसै गरी क्यूले 30 मिनटमा क्यूले कति ट्याङ्की भर्छ, त्यही पीले 24 मिनटमा एक ट्याङ्की भर्दा क्यूले पनि 30 मिनटमा त्यही एउटा ट्याङ्की भर्ने हो, ट्याङ्की भर्छ। अब यसको नि एक मिनटको चाहियो, एक मिनटमा क्यूले 1 डिभाइडेड बाई एक मिनटमा त कमै भर्छ, 30 ट्याङ्की भर्छ। यति भइसकेपछि हो यो 8 मिनट चाहिँ दुईटैले सँगै गरेको, किनकि 8 मिनट पछाडि पीले छोड्यो भनेपछि पीले छोड्नुभन्दा अगाडि दुईटै पाइप सँगसँगै खोलिएको थियो भनेपछि पीले छोड्नुभन्दा अगाडिसम्म पी र क्यू सँगै काम गर्दै थिए। अब पी प्लस क्यूको चाहियो हामीलाई, कति मिनटमा दुईटैको 1 मिनटको निकाल्नु पर्यो, एकैचोटि 8 मिनटको निकाल्न सकिँदैन, त्यही भएर 1 मिनटको निकाल्छौँ। 1 मिनटमा पी प्लस क्यू, अब चाहिँ दुईजना मिलेर ले कति काम गर्छन्, दुईटाले कति काम गर्छ भन्नको निकाल्नको लागि दुईटैले एक एक मिनटमा गरेको काम जोडिदिनु पर्यो, भनेको 1/24 प्लस 1/30 is equals to, यसलाई यहाँ साइडमा सल्भ गरेर हेरौँ, 1/24 प्लस 1/30, दुईटाको एलसिएम लिनु पर्यो, 30 र 24को एलसिएम 120 हुन्छ, 24ले 120लाई 5 चोटि, 30ले 120लाई 4 चोटि, यो जोड्दाखेरि कति हुन्छ, 9/120 हुन्छ, 3ले 3 1 ज 3 4 ज 0 छ भनेपछि 3/40 कति हुने रहेछ, यसलाई सल्भ गर्दा 3/40 ट्याङ्की भर्छ। तर हामीलाई कति मिनटको चाहिएको, 8 मिनटको। 8 मिनटमा चाहिँ अब कति भर्छ, पी प्लस क्यूले 1 मिनटको लागि, 1 मिनटको भनेको 3/40 छ, यसलाई चाहिँ कतिले मल्टिप्लाई गरिदिनु पर्यो, 8ले। 8ले 40लाई 5 चोटि काट्छ, 5/3 ट्याङ्की भर्छ।
भनेपछि कति ट्याङ्की भरिएछ? 5/3 भरिएछ। अब 5/3 भरेर पीले छोडियो, अब बाँकी ट्याङ्की कसले भर्छ? क्यूले भर्छ। तर कति ट्याङ्की भर्छ भनेको बाँकी ट्याङ्की भर्छ। बाँकी ट्याङ्की चाहिँ अब कति बाँकी ट्याङ्की छ भन्ने चाहिँ निकाल्नु पर्यो। फेरि बाँकी ट्याङ्की भनेको पुरा एक हो, एक माइनस यो 5/3 चाहिँ के गर्नु पर्यो? अब घटाउनु पर्यो, किनकि यो चाहिँ भरिसकियो, पुराबाट भरिसकिएको घटाइसकेपछि भर्न बाँकी आउँछ। 3 कमन आइहाल्यो, सरी 5/3 होइन है, यो 3/5 चाहिँ हो। 3 डिभाइडेड बाई 5 डिभाइडमा 5, 5 1 जा 5 माइनस 3 हुन्छ, is equals to 2/5 हुन्छ। अब यो 2/5 ट्याङ्की चाहिँ कसले भर्छ? क्यूले भर्छ, क्यूले भर्छ। अब पी बन्द भएपछि बाँकी ट्याङ्की क्यूले भर्छ। त्यसैले हामीलाई के थाहा छ भने क्यूले एक ट्याङ्की, मैले यहाँ ट्याङ्क मात्र लेखेँ, ट्याङ्क 30 मिनटमा भर्छ हैन। त्यसो भए अब क्यूले एक ट्याङ्की 30 मिनटमा भर्छ, अब भर्नुपर्ने चाहिँ कति छ बाँकी रहेको? 2/5 छ। 2 बाई ट्याङ्की चाहिँ कति मिनटमा भर्छ? अब यो 32/5ले चाहिँ यो 30 मिनटलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो, is equals to 5ले 30लाई 6 चोटि, 6 दुना 12 मिनट, 12 मिनटमा भर्छ। भनेपछि त बाँकी ट्याङ्की अब कति मिनटमा, बाँकी ट्याङ्की चाहिँ क्यूले कति मिनटमा भरेछ? 12 मिनटमा भरेछ। तर क्वेसनले के निकाल्यो? जम्मा ट्याङ्की पुरा भरिन कति टाइम लाग्ला भनेको छ, जम्मा कति समयमा ट्याङ्की पुरा भरिएला भनेको छ। पुरा चाहिँ कति समयमा भरियो? पुरा चाहिँ कति समयमा भरियो? देयरफर पुरा चाहिँ सुरुमा 8 मिनट गरेको छ, 8 मिनट दुईजना मिलेर प्लस भएर एक्लैले कति गरेको छ? 12 मिनट is equals to जम्मा कति मिनट भयो? 12 र 8ले कति मिनट भयो? ट्याङ्की भर्न लाग्ने जम्मा समय भनेको 12 प्लस 8 भनेपछि 20 मिनटमा ट्याङ्की पुरा भरिन्छ। यो चाहिँ तपाईँको एन्सर भयो। यति लेखिसकेपछि चाहिँ तपाईँको एन्सर पुरा भयो। एकदम इजी छ, जस्ट प्रोसेसलाई चाहिँ फलो गर्ने हो। युनिटरी मेथड तपाईँहरूले जति गाह्रो मान्नुहुन्छ, तपाईँहरूले भन्दा तपाईँले त मान्नुहुन्छ हुन्न, धेरै विद्यार्थीहरूले जति गाह्रो मान्नुहुन्छ, यदि प्रोसेसमा जाने हो भने त्यति गाह्रो पनि छैन। केही बुझ्नु भएन भने कमेन्ट बक्स खुल्ला छ। अब सेकेन्ड क्वेसन, यो चाहिँ नाफा नोक्सानबाट रहेको छ। 20% घाटामा बेचिएको सामानलाई रु 500 बढीमा बेच्न सकिएको भए 5% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य कति छ भनेको छ। एउटा कन्डिसनमा 5% घाटा छ, तर यदि यही सामानलाई चाहिँ यही घाटा हुँदा जतिमा बेचिया छ त्यसमा अरू 500 बढीमा बेचिया भए चाहिँ कति पर्सेन्ट नाफा हुन्थ्यो? 5% नाफा हुन्थ्यो। भनेपछि यहाँ दुईटा कन्डिसन छ। अब सबैभन्दा सुरुमा त हामीलाई के थाहा हुनुपर्छ? सिपी थाहा हुनुहुन्छ, क्रय मूल्य। नाफा र घाटा हुनको लागि हामीलाई क्रय मूल्य कस्ट प्राइस चाहिन्छ। यदि कस्ट प्राइस छैन भने हामीले लेट गर्ने हो। भनेपछि के गर्नु पर्यो? मानौँ सामानको क्रय मूल्य, यसलाई हामीले केले जनाउँछौँ? सिपी इक्वल्स टु एक्स। अब यस भइसकेपछि यहाँ चाहिँ दुईटा कन्डिसन छ क्वेसनको, एउटा घाटाको कन्डिसन छ, अर्को के को कन्डिसन छ? नाफाको कन्डिसन छ। त्यही भएर मैले पहिलो घाटाको कन्डिसनलाई केस वान माने। के गरेँ? केस वान माने। अब केस वानमा चाहिँ के छ?
हाम्रो सिपी केस वान भइसकेपछि यसलाई हामीले सिपी वान मानौँ। सिपी भनेको कहिले पनि चेन्ज हुँदैन, एक्स नै हो। तपाईँले यो सिपी नलेख्दै पनि हुन्छ। सिपी भनेको कस्ट प्राइस हो, कस्ट प्राइस चेन्ज हुँदैन। सेलिङ प्राइस चाहिँ चेन्ज हुन्छ, केमा बेस भएर नाफा र घाटा के भयो भन्ने कुरालाई चाहिँ सेलिङ प्राइसलाई चाहिँ चेन्ज गर्ने हो। अब यसमा चाहिँ के छ हाम्रो लस छ, लस पर्सेन्ट एल पर्सेन्ट कति छ हाम्रो, लस पर्सेन्ट चाहिँ 20% छ। अब यो कन्डिसनमा चाहिँ हाम्रो के निकाल्नु पर्यो, अब यो कन्डिसन चाहिँ हाम्रो के चाहियो, बिक्री मूल्य चाहियो। बिक्री मूल्य, बिक्री मूल्यलाई बिमु पनि भनिन्छ। यो भनेको चाहिँ के हो, एसपी, सेलिङ प्राइस। सेलिङ प्राइसको फर्मुला राख्ने। सेलिङ प्राइसको फर्मुला के हो, यसलाई एसपी वान गरौँ। सेलिङ प्राइसको फर्मुला सिपी माइनस लस हुँदाखेरि minus loss percentage of CP गर्नु पर्यो, is equals to CP भनेको कति छ, एक्स छ, माइनस 20% हो, पर्सेन्ट हटाउनु 100 मैले राखिदिइहालेँ, इन्टु सिपी भनेको फेरि एक्स, यो भनेको एक्स माइनस 0.2 एक्स भयो र यो भनेको चाहिँ कति भयो अब, यो भनेको चाहिँ अब यहाँ 1 हुन्छ, 0.8 एक्स भयो। अब यति भइसकेपछि यो केस वान एसपी वान आयो। फेरि केस टूमा चाहिँ अब के छ, केस टूमा चाहिँ के छ, सिपी भइहाल्यो। अब यहाँ चाहिँ प्रोफिटको कुरा छ, प्रफिट पर्सेन्टेज कति भनेको छ, 5% भनेको छ। प्रफिट पर्सेन्टेज 5 हुँदा चाहिँ एसपी टू कति हुन्छ अब, SP2 is equals to फेरि CP plus percentage of CP गर्नु पर्यो। प्रफिट हुँदा प्लस, लस हुँदा माइनस, जस्ट यो कन्डिसनले फरक पारेर सिपी भनेको एक्स भइहाल्यो plus 5 divided by 100 into x हुन्छ। यो भनेको एक्स प्लस 5ले 100लाई डिभाइड, 100ले 5लाई गर्दा 0.05 एक्स हुन्छ, is equals to 1, यहाँ 1 हुन्छ केही नहुँदा 1.05 एक्स। हाम्रो यो दुईटा एसपी आयो। अब प्रश्नले चाहिँ के भनौँ, अब चाहिँ हामी प्रश्न अनुसारमा जान्छौँ है। प्रश्न अनुसार चाहिँ 20% घाटामा बेचेको, सुरुमा हाम्रो एसपी वान भनेको घाटामा बेचेको, यो घाटामा बेचेकोमा अरू बढी 500मा बेचेको भए चाहिँ के हुन्थ्यो, नाफामा बेचेको हुन्थ्यो। नाफामा बेचेको भनेको एसपी टू हुन्थ्यो। अब यो कन्डिसन राखिसकेपछि यो एसपी वान भनेको 0.8 x plus 500 is equals to 1.05 x भयो, और 500लाई यता राखेर 1.05 x minus 0.8 x गर्न सकियो, और 500 is equals to यो घटाउँदा कति हुन्छ, 0.25 एक्स हुन्छ। यसलाई भनेको रिभर्स गरेर पनि लेख्न सकियो, 0.25 x is equals to 500 or x is equals to 500 divided by 0.25, therefore x is equals to कति आउँछ, डिभाइड गर्दा 1000 आयो। भनेपछि त्यो सामानको मूल्य चाहिँ कति रहेछ, therefore CP of article is रु 1000 लेख्नु पर्यो, अथवा उक्त सामानको मूल्य, उक्त सामानको क्रय मूल्य चाहिँ सिपी चाहिँ कति रहेछ, 2000 रहेछ भनेर लेख्नु पर्यो। यसको पनि यति नै भयो। You have to just follow the process हैन। प्रोसेस नै सबैभन्दा महत्त्वपूर्ण हो। प्रोसेसहरू चाहिँ याद गर्नु होला। तपाईँहरू हिसाबमा पनि चाहिँ कतिको चाहिँ रट्ने बानी हुन्छ कि यो रट्नतिर लाग्यो भने चाहिँ अलिकति क्वेसन ट्रिकी भएर घुमाएर आयो भने त्यहाँ बिग्रिन्छ। तर तपाईँले प्रोसेस फलो गर्दै जानुभयो भने चाहिँ सजिलो हुन्छ। यदि तपाईँलाई यो नाफा घाटा च्याप्टरमा अथवा अरू कुनै च्याप्टरमा समस्या छ भने चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सबै च्याप्टर वाइज भिडियो बनाएर पनि एकदम बेसिकभन्दा बेसिक कुराहरूको पनि इन्फर्मेसन दिएर भिडियो राखेको छु, अवश्य हेर्नु। यो क्वेसन चाहिँ झनै सजिलो छ। अब रेसियो क्वेसन आइसक्दाखेरि तपाईँहरूले के गर्नुपर्छ भन्दा कुनै रकम एबिसिडी का बीच क्रमशः 5:2:4: अनुपातमा बाँडियो। एउटा रकम छ, त्यसलाई चाहिँ चारजनामा बाँडियो एबिसिडीमा कतिको रेसियोमा 5:2:3 को रेसियो भनेको छ। भनेको एले पाउने रेसियो 5 हो, बीले पाउने 2 हो, सीले पाउने 4 र डीले पाउने 3 हो। र यही अनुसार हामी लेट गर्छौँ। यही अनुसार हामी के गर्छौँ? लेट गर्छौँ। भनेको मानौँ एले पाउने रकम is equals to यो 5 हो, 5सँग एक्स राखेर लेट गर्छौँ, 5x भयो। त्यस्तै बीले पाउने रकम कति हुन्छ? अब बीको रेसियो कुन हो? 2 हो, भनेपछि 2x। सीले पाउने रकम कुन हो? 4, 4x। र डीले पाउने रकम कुन हो? यो 3 हो यसको रेसियो, त्यही भएर 3x भयो। अब प्रश्न अनुसार प्रश्नले के भनौँ? यसरी बाँड्दा सीले डीले भन्दा 1000 बढी प्राप्त गर्यो। सीले चाहिँ डीले भन्दा बढी प्राप्त गर्यो भनेको सीले पाएको रकमबाट डीले पाएको घटाउँदाखेरि कति आयो? रु 1000 आयो। सीले चाहिँ डीले भन्दा धेरै पायो। सीले पाएको कति छ? 4x छ, माइनस डीले पाएको कति छ? 3x छ, is equals to कति भयो? रु 1000 भयो। र यो घटाउँदाखेरि कति भयो? एक्स रहन्छ, एक्स is equals to रु 1000 भनेपछि एक्सको भेल्यु कति रहेछ? 1000 रहेछ। हामीले के निकाल्नु पर्यो? बीको भागमा परेको रकम। देयरफर बी भागमा परेको रकम, बीको भागमा परेको कति हो? बीको भाग भनेको 2x हो। 2x यो भनेको 2 इन्टु एक्स भनेको रु 1000 भयो, is equal to जम्मा रु 2000 रहेछ। कति रहेछ? बीको भागमा परेको चाहिँ जम्मा 2000 रहेछ। तपाईँले गर्ने यति नै हो। यो त धेरै सजिलो भइहाल्यो, तपाईँले सजिलोसँग गर्न सकिहाल्नुहुन्छ। अब लास्ट क्वेसन हेरौँ। यो चाहिँ मिन निकाल्ने, मध्यक निकाल्ने छ। तपाईँलाई हेर्दाखेरि एकदम सजिलो, यो के छ त के छ र भन्ने लाग्न सक्छ, तर यो चाहिँ थोरै ट्रिकी छ, तपाईँलाई आउन नि सक्छ। यदि तपाईँले यसलाई सिधा सिधी डाइरेक्ट सल्भ गर्ने भन्ने सोचिराख्नु भयो भने चाहिँ तपाईँ गलत हुनुहुन्छ। किन भन्दाखेरि तपाईँले यसको यो क्लास इन्टरभल हेर्नुहोस्, 0 देखि 10 छ, 0 देखि 20 छ, 0 देखि 30 छ, 0 देखि 40 छ, 0 देखि 50 छ। यस किसिमको डाटालाई हामी के भन्छौँ? हामीसँग तीन खालको डाटा हुन्छ, एउटा इन्डिभिजुअल डाटा हुन्छ, एउटा डिस्क्रिट डाटा हुन्छ र अर्को चाहिँ कन्टिन्युअस डाटा हुन्छ। यो क्लास इन्टरभल भइसकेपछि त्यो कन्टिन्युअस डाटा हुनुपर्छ हामीलाई गर्नको लागि। यो क्लास इन्टरभलवाला डाटा हो, कन्टिन्युअस छैन। किन कन्टिन्युअस हुन यो पहिलो 0 देखि 10 भएपछि दोस्रो 10 देखि 20 हुनुपर्थ्यो। यो 10 देखि 20 आएपछि यो 20देखि 30 हुँदै जानु पर्थ्यो, कन्टिन्युस हुनु पर्यो, एउटाको अप्पर टर्म र अर्कोको लोवर टर्म मिल्दै मिल्दै जानु पर्थ्यो, तर यहाँ मिलेन। सबैको लोवर टर्म 0 0 0 भयो, अप्पर टर्म चाहिँ बढ्दै गयो। यस्तो कन्डिसनमा के गर्ने? यस्तो कन्डिसनमा सुरुमा यसलाई कन्टिन्युस बनाउने। कन्टिन्युस बनाउने भनेको के गर्ने? एक्स यो 0देखि 10 भइसकेपछि अब यो 10मा सक्यो भने यसलाई 10देखि कहाँ पुर्याइदिने? 20 पुर्याइदिने। अब यो 20मा सक्यो भने अर्कोलाई 20देखि 30 बनाउने, अर्को 30मा सकेपछि 30देखि 40 बनाउने, 40मा सकेपछि 40देखि 50 बनाउने। अब यसपछि यो फ्रिक्वेन्सीलाई सिधै लेख्ने हो? होइन, किनकि यो 0देखि 50सम्मको फ्रिक्वेन्सी, 0देखि यो 50सम्मको पुरै फ्रिक्वेन्सी चाहिँ 30 हो, 40देखि 50को मात्र चाहिँ कति हो? 30 हो त होइन। भनेपछि यो कसरी निकाल्ने? अब यो पनि अगाडिबाट हेर्ने, 0देखि 10को फ्रिक्वेन्सी कति छ? 4 छ। 0देखि अब 10देखि 20को कति हो? 0देखि 20को कति छ? 0देखि 20को 9 छ। यहाँ त यो 0देखि 10को पनि परेको छ, भनेपछि 0देखि 20सम्मबाट यो 0देखि 10लाई घटाइयो भने 10देखि 20को रहन्छ। भनेपछि यो 9देखि 4 घटाउनु पर्यो। 9देखि 4बाट घटाउँदा कति हुन्छ? 9 minus 4 is equals to 6 हुन्छ। त्यस्तै 20देखि 30, 20देखि 30मा 20सम्मको घटाउनु पर्यो, यो 30बाट यो 20सम्मकोलाई घटाउनु पर्यो भनेको 16 माइनस 9 गर्नु पर्यो भने कति हुन्छ? यो 16 माइनस 9 गर्दाखेरि 7 हुन्छ। त्यस्तै 30देखि 40, 30देखि 40 गर्न यो 40देखि यो 30सम्मको चाहिँ घटाइदिनु पर्यो भनेको 28 माइनस 16 गर्नु पर्यो। 28 माइनस 16 गर्दा कति हुन्छ? माइनस 16 गर्दा 12 हुन्छ। त्यस्तै 40देखि 50 गर्न चाहिँ यो 50देखि 40सम्मको घटाइदिनु पर्यो। 30 माइनस 28 गरेपछि कति हुन्छ? 2 हुन्छ। तपाईँले चाहिँ यो मैले बुझाउन यो सबै लेखेँ, यो नलेखी डाइरेक्ट तपाईँले यो 4 6 7 12 2 मात्र लेख्दा नि हुन्छ, if you know है। भनेको यसलाई एफलाई चाहिँ डाइरेक्ट, जस्तै यसलाई मैले अहिले यहाँनिर सोलुसनमा यो छैन भन्ने बुझ्नु होला, डाइरेक्ट घटाएर 9देखि यो 4 को 4, दोस्रोमा 9देखि 4 घटाउने 6 रह्यो, अर्कोमा 16देखि 9 घटाउने 7 रह्यो, अर्कोमा 28देखि 16 घटाउने 12 रह्यो, अर्कोमा 30देखि 28 घटाउने 2 रह्यो। डाइरेक्ट यसरी लेख्दा भइहाल्छ। अब हामीलाई मिन भनेको छ, मिनको लागि एफएक्स चाहिन्छ हामीलाई होइन, अथवा एफएम चाहिन्छ। यहाँनिर क्लास इन्टरभल भएपछि हामी मिड टर्म निकाल्छौँ। मिड टर्मलाई एमले जनाइन्छ। यो दुईटाको मिड 0देखि 10को बिचको नम्बर, यो दुईटालाई जोड्ने, 5ले डिभाइड गर्ने। यो 5 भयो, 10 र 25को 25 भयो, 10 20को 15 भयो, 20 30को 25 भयो, 30 40को 35 भयो र 40को 45 भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्ने, एफ र एमलाई मल्टिप्लाई भनेको एफएम भनिन्छ। एफएम मल्टिप्लाई गर्ने, यो 20 भयो, 15 छक्का कति भयो, सरी है यहाँ चाहिँ 5 हुन्छ, यो चाहिँ यहाँ 9 माइनस 4 त 5 हो नि त होइन, 5 15 पञ्चे 75 भयो, 25 र 7 मल्टिप्लाई गर्दा 175 भयो, 12 र 35 गर्दा 420 भयो, 45 2 गर्दा 90 भयो। भने चाहिँ अब यहाँ यो जोडेर लेख्नु पर्यो, समेसन एफएम यो जोड्दा कति हुन्छ, 780 हुन्छ। त्यस्तै हामीलाई एन चाहियो, एन भनेको एफको सम हो, एफको सम भनेको यही 0देखि 50सम्म कति हो, 30 हो, 30 हुनुपर्छ। यो जोडेर हेर्नु 30 हुन्छ हुँदैन, 30 भएन भने सोलुसन बिग्रियो भन्ने बुझ्नु पर्यो। यति भइसकेपछि चाहिँ अब चाहिँ हामी के गर्न सक्छौँ, मिन निकाल्न सक्छौँ। अब x bar is equals to summation FM divided by n गर्नु पर्यो। एफएम भनेको 780 आएको छ, डिभाइडेड बाई 30 आयो, 0 0 क्यान्सल भइहाल्यो, 78लाई 3ले गर्नुभयो भने 26 आउँछ। त्यसो भए यसको मिन चाहिँ कति रहेछ, 26 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। अब यो क्वेसन तपाईँहरूलाई अलरेडी आउँछ भने त ठिक छ, नभए यस्तो खालको क्वेसनमा चाहिँ क्लास इन्टरभल चाहिँ कन्टिन्युस बनाउनु पर्छ। त्यसपछि हामीले फ्रिक्वेन्सीलाई पनि एडजस्ट गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरा मैले भनिहालेँ। तपाईँले मिन होइन मिडियन आएको छ, मोड आएको छ, जे निकाल्न आए पनि तपाईँले यो डाटाको लागि एक्स र एफको लागि चाहिँ यो एक्स र यो एफलाई बनाउन चाहिँ यो काम तपाईँले गर्नैपर्छ। त्यस पछाडिको प्रोसेस सेम हो, कुनै गाह्रो छैन। हस् त, आज यस भिडियोमा हामीले चारवटा प्रश्न सल्भ गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई कस्ता किसिमका भिडियोहरूको आवश्यक छन् कमेन्टमा जानकारी दिनुहोला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा पनि आउनुहोला, गफ गरौँला, नोट्सहरू सेयर गरौँला, विभिन्न सूचना समाचार सम्पूर्ण कुरा चाहिँ टेलिग्राममा आउने हुँदा त्यहाँ पनि जोडिनु होला, जसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा नि राखिदिनेछु। हस् त, अर्को भिडियोमा भेटौँला। Good night.